नमस्ते साथीभाइ, फेरि पनि आजको मेरो न्यू डे न्यू ब्लग है। आज भोलिको दिन 14 मार्चको दिनको ब्लग फेरि म सुरु गर्दैछु है। तपाईँहरू हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। म तपाईँलाई डेलोको के अपडेट रहेछ है तपाईँलाई म त्यो देखाउने छु। आज पुष्पा चाहिँ अहिले चाहिँ बिस्तारै कट्याक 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 गर्दै जाँदैछ है। हेर्नुहोस् प्याराग्लाइडिङको अफिसहरू, ए टुरिस्टहरूले गाडीमा टक्कै कुचो सुचो लोड गरेर जाँदो रहेछु। प्याराग्लाइडिङको डल्लै यहाँबाट चाहिँ अफिसहरू छ है। टेकअप पोइन्ट यहाँदेखि उकालो ऊमाथि टुरिस्टहरू झर्दैछ बिस्तारै। यहाँबाट उकालो बाटो यी कोही जाँदैछ कोही आउँदैछ। ओ फ्लाइमा हिँडेको हो क्या? फ्लाइमा। ल आज चाहिँ भोलिको दिन चाहिँ एकदमै पार्किङहरू पनि भिडभाडै रहेछ है। यसदा हेलो भाइ, त्यो तल्लो साइडमा चाहिँ ड्याममै गाडीहरूको भिडभाड भइसकिसकेको छ है। अब माथि के कस्तो छ म तपाईँहरूलाई त्यो देखाउने छु है, हेर्दै गर्नुहोस्। ल अहिले मेन पार्किङ पनि प्याक रहेछ। जाम पो लाग्यो त, अब घोडा जाममा पर्यो। एकछिन अघि ब्याक गर्नुहोस् न, म छिर्छु नि। सर वो साइडमा जाइन, उधर उधर ग्यापमा जाइन। गएर त भिडभाड आज चाहिँ भिडभाडै रहेछ निकै लामो समयको बादमा है। लु गेट पनि भिड रहेछ। कता लानु अब घोडा? ये झुकेगा नहीं है मैडम, बसंती नहीं है, पुष्पा। हाँ साइड साइड में साइड में साइड में साइड में। लु हेर्नुहोस् आजको रमझम डेलोको बल्ल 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 गेटबाट भित्र छिर्यो है। हेर्नुहोस् नानीहरू मजाले खेलिरहेको छ। लु दुईजना फेरि रोडमै सुतेको रहेछ मान्छेको भिडभाडमा। ए ऊ माथि I love Kalimpong पनि भिडभाडै छ। अलिकति पुष्पालाई राइड नगरे भएन अब उकालो। अब माथिको लजको अगाडि कतिको प्याक छ है त्यो हेरौँ। यता पनि भिडभाडै छ। आज ट्रेम्पोलिन पनि खोल्दैछ। पुष्पा आ गया। ल पवन चाहिँ बोनी गर्न आँटेको रहेछ पवनले है। हेर्नुहोस् भिडभाड छ। ल गाइस आजको मेरो ब्लग चाहिँ है के कस्तो भयो यति नै हो है। अब एकछिन चाहिँ बिजी हुने रहेछु है, हेर्दै गर्नुहोस्।